किन यसलाई राम्रो भनेको, चार हाते पटुका ल्याई छाडिदिन्छन् देह जलाई, किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम। छाडी जानु छ पिंजडा, किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम।
साथैमा लैजाने जन्म खरानी, बालकालमा खेल्दैमा बित्यो नि, बुढो भइयो कालैले टिप्यो नि, देउघाट
यो रमाइलो गर्दा गर्दा बिचमा मैले किन रोकेँ भने आज अब केही दिनपछि नै 26 गते हाम्रो संस्कृति अनुसार हामीले सानैदेखि मान्दै आएको बुझ्दै आएको पर्व अनुसार माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन आउँदैछ। त्यो पछि हामी शुक्रबार बिचमा आउँदैन, यो नै हाम्रो अन्तिम शुक्रबार हुन्छ। त्यसैले सम्पूर्ण उपस्थित आदरणीय आमाहरूमा हामी सबैको तर्फबाट माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, एकदम उत्तरोत्तर, एकदम पछिसम्म बुढेसकालसम्म पनि स्वास्थ्यले साथ दिइरहोस्। त्यसै उपलक्ष्यमा आज मेरो सासु आमा र ससुरा बुवा हुनुहुन्छ। सासु आमाको एक हप्तादेखिको रहर, आमा खुवाउने औँसीको अगाडिको दिनको शुक्रबार चाहिँ मलाई खाजा खुवाउने रहर छ, थोरै प्रसाद चाहिँ मेरो तर्फबाट गर्छु भनेर अस्ति भत्ता थाप्न आउँदै पैसा देखाउँदै जानुभएको थियो। त्यसैले मेरो सासु आमा आदरणीय विष्णु लक्ष्मी पाण्डे र मेरो सासु आमा र ससुरा बुवाको नाम एकदमै सम्झिने खालको छ। बुवाको लक्ष्मी प्रसाद, आमाको विष्णु लक्ष्मी। त्यो कारणले आदरणीय विष्णु लक्ष्मी पाण्डेलाई र लक्ष्मी प्रसाद पाण्डेलाई एकचोटि उठिदिएर परिचय दिनु हुन अनुरोध गर्छु। र आजको खाजा उहाँहरूकै तर्फबाट 3-4 दिन अगाडिदेखि कति पैसा यो चाहिँ दिनुपर्ने भन्दै दुईचोटि चाहिँ बुवा मलाई भेट्न, अलिकति हामी छेउछाउ नजिक नजिक बस्छौँ, बुवा आइसक्नु भएको छ। त्यसैले बुवा र आमाको तर्फबाट हजुरआमा सरस्वती थपलिया आमाको पट्टिबाट र वेद माया पाण्डे, वेद माया पाण्डे नि हजुरआमाको, दुईटा हजुरआमाको आत्माको सन्तुष्टिको कामना सहित आमा र बुवाको तर्फबाट आज हामी थोरै भए प्रसाद लिने गरी तल तयारी गरेका छौँ। सबैजनाले खाएर गइदिनु हुन अनुरोध गर्छौँ र सबैको तर्फबाट आदरणीय बुवा आमाको लागि सुस्वास्थ्य, एकदम दीर्घायुको कामना सहित शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद। प्रसाद लिएर जानुहोला।